जय मसीह। आज 18 नोभेम्बर 2024, तदनुसार 3 मक्सिर 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आँसुबाट आनन्दमा। आज हामी परमेश्वरको वचन भजन 126 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 126 को 5लाई जोड दिनुभएको छ। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म बिरामी थिएँ, यसले मलाई निराश बनाइरहेको थियो। म सहायताको लागि प्रार्थना गर्न चाहन्थेँ, तर म उठेर बस्न वा एउटा वाक्य समेत जोड्न ममा पर्याप्त ऊर्जा थिएन। जब म प्रार्थना गर्न प्रयास गर्थेँ, मेरा शब्दहरू गडबड भएर निस्कन्थे। मलाई परमेश्वरबाट धेरै टाढा भएको महसुस हुन्थ्यो, जबकि मलाई सबभन्दा धेरै परमेश्वरको आवश्यकता थियो। शारीरिक रोगभन्दा खराब कुरा त यो थियो कि मलाई परमेश्वर मेरो साथमा हुनुहुन्न जस्तो लागिरहेको थियो। मलाई थाहा थियो कि यो कुरा सत्य होइन। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हाम्रो सोचलाई जान्नुहुन्छ र हाम्रा सबै प्रार्थनाहरू सुन्नुहुन्छ, यहाँसम्म कि गडबड भएका प्रार्थनाहरूमा पनि। तर यो क्षणमा मैले यसलाई महसुस गर्न सकिरहेको थिइनँ। मैले परमेश्वरलाई भने कि म कति नराम्रो कुराको महसुस गरिरहेको थिएँ। म परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकिरहेको छैन। म बिरामी र असक्षम भइकन थाकिसकेको छु। मैले आफ्नो मनमा जे थियो त्यही कुरा एकपछि अर्को भन्दै प्रकट गर्न थालेँ। त्यसपछि म रुन थालेँ। तब मैले फेरि परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकेँ। मैले अलिकति थप कुरा गरेँ, फेरि रोएँ र मैले परमेश्वरको उपस्थितिलाई अलिकति बढी महसुस गर्न थालेँ। मेरो दुखाइ र पीडाले मलाई परमेश्वरको उपस्थितिलाई महसुस गर्नबाट रोकिरहेको थियो। हरेक पटक मैले आफ्नो मनमा जे थियो त्यसबारे इमान्दारी साथ प्रार्थना गरेँ। म परमेश्वरसँग अलिकति नजिक भएको महसुस गर्न थालेँ। प्रार्थना गर्ने कुरा सधैँ सजिला हुँदैनन्। शब्दहरू सधैँ सरल प्रकारले निस्कँदैनन्। तर धैर्यता साथ जब हामीलाई यसको सबभन्दा बढी आवश्यकता हुन्छ, तब हामीले परमेश्वरसँग कुरा गर्न र हाम्रो सम्बन्ध पुनर्स्थापित गर्ने तरिकाहरू फेला पार्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरसँग मेरा विचारहरू इमान्दारितापूर्वक बाँड्नाले त्यसले शान्तिमा डोर्याउँछ। प्रार्थना। प्यारो स्वर्गीय पिता, हामीसँग सधैँ रहनुभएको लागि धन्यवाद। तपाईँको उपस्थितिको आनन्द महसुस गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केट ओर्सन, इटली। आजको प्रार्थनाको विषय, प्रार्थना गर्न कठिनाई भएका विश्वासीहरूको निम्ति।